केन्द्रबिन्दु टिभीमा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
म ज्योतिषी शिवराज रेग्मी।
हजुरको चाहिँ तीजको धारणा चाहिँ के छ? तीजको बारेमा चाहिँ हजुरको धारणा चाहिँ के छ?
यो तीज भनेको के हो त भन्दाखेरि पहिला अर्थ बुझ्न जरुरी छ। जस्तो कि हरितालिका तीज भनिन्छ होइन, हरितालिका यो के छ त भन्दा हरित शब्दबाट तपाईँको ह्री प्रत्यय लागेर हरित शब्दको निर्माण हुन्छ। हरित भनेको हरण गरिएको, आलिकाको अर्थ हुन्छ तपाईँको साथी, सखा र सङ्गिनी। जस्तो कि साथीबाट हरण गरिएर मनाइएको एउटा कर्म, एउटा पर्व हो हरितालिका तीज। यसलाई चाहिँ माता पार्वती र शिवजीसँग यसलाई जोडिन्छ। र जस्तो कि माता पार्वतीले एक महिनाको व्रत उपवास गरिसकेपछि उहाँले साक्षात् शिवजीले भदौ महिनाको शुक्ल पक्षको तृतीयाका दिनमा हस्ता नक्षत्रको दिनमा उहाँले दर्शन दिनुभएको थियो, उहाँले एक्सेप्ट गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि यो एउटा हरितालिका तीज भनेको आफ्नो साथीहरूबाट हरण गरिएर मनाइएको एउटा पर्व हो, एउटा उत्सव हो। दिदीबहिनीहरूले मनाउने एउटा हाम्रो सामाजिक हिसाबले हेर्नु पर्दाखेरि र धार्मिक हिसाबले हेर्नु पर्दाखेरि यो एउटा सुसंस्कृत संस्कृति हो, सभ्यता हो जस्तो मलाई लाग्छ।
अनि हजुरले भन्नुभयो नि यो व्रत बस्नुको चाहिँ वैज्ञानिक चाहिँ हजुरको के धारणा के छ? वैज्ञानिक एउटा मान्यता हुन्छ नि, आस्था।
जस्तो कतिपयको बुझाइमा जस्तो व्रत बसेर के हुन्छ, एक दिन भोकै बसेर के हुन्छ भन्ने जस्तो बुझाइ पनि हुनसक्छ। म यहाँलाई के अवगत गराउन चाहेँ भन्दाखेरि जस्तो आजको दिन त निराहार व्रत बस्नुहुन्छ आमा बुवा दिदीबहिनीहरूले होइन। यसको व्रत बस्नुको यसको वैज्ञानिक कारणहरू तपाईँको धार्मिक हिसाबले हेर्नु पर्दाखेरि जस्तो एक दिन व्रत बस्न 15 दिनमा एक दिन व्रत बस्दाखेरि एक वर्ष आयु लामो हुन्छ भनेर अमेरिकाका एकजना वैज्ञानिकले र तपाईँको जापानका एकजना वैज्ञानिकले 7 वर्षको खोज अनुसन्धान र अध्ययन गरिसकेपछि उहाँहरूले प्राप्त गर्नुभएको थियो, थेसिस गर्नुभएको थियो र नोबेल पुरस्कार प्राप्त गर्नुभएको थियो उहाँहरूले। र के हुँदो रहेछ त, जस्तो हाम्रो शास्त्रमा पूर्वीय दर्शनमा त भनिएको छ कि तपाईँको एकादशीको दिन निराहार बस्नु अथवा व्रत बस्नु भनेर भनिएको छ होइन। के रहेछ त कुरा भनेर भन्नुपर्दाखेरि जस्तो कि एक दिन तपाईँको व्रत बस्दाखेरि जुन किसिमको तपाईँको हाम्रो शरीरमा ऊर्जाहरू प्राप्त हुन्छ अथवा जस्तो सेलहरू डेभलप हुन्छ के, श्वेतकर्णिका भनेर भन्छ होइन। र तपाईँको यसलाई चाहिँ व्हाइट सेल भन्छ। व्हाइट सेल तपाईँको यति प्राप्त हुन्छ शरीरमा एक दिन भोको बस्नाले, त्यसले तपाईँको 90वटा रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता त्यसले विकास गर्छ। र सबैभन्दा पहिलो भनेको क्यान्सर जस्तो प्राणघातक रोगसँग लड्न सक्ने तपाईँको शक्ति एक दिन भोको बस्नाले, एक दिन व्रत बस्नाले चाहिँ प्राप्त हुन्छ। र व्रतको बुझाइ हुन्छ तपाईँको 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र एउटा मनलाई वश गर्नु नै व्रत हो। व्रत बसेको दिन नराम्रो कुरा देख्नु भएन, व्रत बसेको नराम्रो कुरा सोच्नु भएन, व्रत बसेको दिन नराम्रो कुरा सुन्नु भएन, अनि बल्ल तपाईँको व्रत समापन हुन्छ। त्यस कारणले गर्दाखेरि व्रत बस्नु आफैमा एउटा वैज्ञानिक हो। यो स्वास्थ्यको हिसाबले तपाईँको श्वेतकर्णिकाहरू हाम्रो शरीरमा डेभलप हुन्छ। यसले तपाईँको 90वटा रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता यसमा विकास हुन्छ। र शरीरको हाम्रो हरेक व्यक्तिको, तपाईँको पनि, मेरो पनि, उहाँको पनि, सबै व्यक्तिहरूको के हुन्छ त भन्दाखेरि हाम्रो यो भाइब हुन्छ कि एउटा शरीरको वरिपरि रहेको भाइबलाई चाहिँ पोजिटिभिटी गर्नका लागि, सकारात्मक सोचको विकास गर्नका लागि हामीले व्रत उपवास गर्न जरुरी छ जस्तो मलाई लाग्छ। र यो वैज्ञानिक हिसाबले, धार्मिक हिसाबले यसको महत्त्व ठुलो छ। हामीले बुझाइमा कमी होला होइन, अपव्याख्या गरिदिने मान्छेहरू केही तपाईँको गुगलहरू सर्च गरेर, केही पत्रिकाका तपाईँको लेखहरू पढेर यो हाम्रो धर्म संस्कृति संस्कार भनेको तपाईँको ढोङ्गी हो, यसलाई अपव्याख्या गर्ने अथवा तपाईँको यो चाहिँ सरासर गलत हो जस्तो लाग्छ। पहिला तपाईँहरू बुझ्नुहोस् हाम्रो संस्कृति संस्कार कति वैज्ञानिक छ भन्ने कुरा पहिला बुझ्नुहोस्, अनि बल्ल त्यसको व्याख्या विश्लेषण गर्नुहोस् जस्तो मलाई लाग्छ। र आज हामी यो पाशुपत क्षेत्रमा छौँ। पाशुपत क्षेत्रको महत्त्व पनि आफैमा छ। जस्तो कि सबै ज्योतिर्लिङ्गहरू, द्वादश ज्योतिर्लिङ्गहरू सबै दर्शन गरेर पनि यदि देवाधिदेव महादेव पशुपतिनाथ, आराध्य देव पशुपतिनाथको जबसम्म दर्शन गरिँदैन त्यतिखेरसम्म शिवजीको दर्शन पुण्य हुँदैन अथवा गरेका तपाईँको व्रतहरू पूर्ण हुँदैनन् भनेर धार्मिक व्याख्या गरिएको पाइएको छ।
अनि हजुरले चाहिँ व्रत बस्ने गर्नुभएको छ कि छैन?
म व्रत बस्छु, जस्तो कि तपाईँको अब एकादशीहरूमा भयो, कृष्ण जन्माष्टमीमा भयो र 15 दिनमा एक दिन त तपाईँको फास्टिङ बस्नुपर्छ भनेको र अहिले मेडिकल साइन्सले अथवा तपाईँको विज्ञानले पनि प्रुभ गरेको हुनाले व्रत बस्नु आफैमा एउटा पोजिटिभिटी र सकारात्मक सोच डेभलप गर्नका लागि हो। त्यसकारणले व्रत सबैले बस्नुपर्छ। तर यो भन्दैमा जस्तो कि भोजनै नगरिकन व्रत बस्नुपर्छ भन्ने म सिद्धान्तमा छैन। भोजन गरेर पनि हुन्छ, तर सात्विक र शुद्ध भोजन गर्नु पर्यो, मांसाहारी हुनु भएन, तामसी चिजहरू सेवन गरिदिनु भएन। त्यति गरेर तपाईँको खाएर पनि व्रत बस्न सकिन्छ। व्रत भनेको 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र एउटा मनलाई वश गर्नु नै व्रत हो। व्रत बस्नुभएको छ, नराम्रो कुरा सोच्नु भएको छ, पख्ला तँलाई म बताउँछु भन्यो भने त त्यो व्रतको कुनै अर्थै छैन, पोजिटिभिटीको विकास हुन्छ जस्तो मलाई लाग्दैन।
अनि तीजमा चाहिँ स्पेसली बस्ने गर्नुभएको छ कि छैन?
स्पेसल त्यसरी तीजमा बसिएको छैन, शुद्ध भोजन गर्ने होइन, खाने त्यस्तो चाहिँ गरिएको छ। तीजमा त्यसरी होइन, जस्तो कि अब एकादशीहरूमा हामी व्रत उपवास गर्छौँ, त्यसपछि कृष्ण जन्माष्टमी भयो, यो विशेष विशेष पर्वहरूमा व्रत बसिन्छ।
Thank you.
हस्, welcome.
इज्जत बिगारे यार। अहिले साइडमा लगेर हुँदैन।